सम्पूर्णमा नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ जुनकिरी। आज हामीले प्यारासाइटको एक्सप्लेनेसन गर्दैछौँ। प्यारासाइट एक फिल्म हो, काल्पनिक हो, तर कति जीवन्त छ, कति साँचो छ, कति साँचो छ त्यो कुरा तथ्याङ्कबाट बताऊ तपाईलाई। अक्सफेम नामक समूहले हालै गरेको अनुसन्धान अनुसार 2153 जना पुँजीपतिहरूसँग दुनियाँभरका 460 करोड अर्थात् 60% मानिसहरूको भन्दा धेरै सम्पत्ति छ। अध्ययनले यो पनि बताउँछ भारतमा 95%सँग जति सम्पत्ति छ त्यो भन्दा 4 गुणा धेरै सम्पत्ति 1%सँग छ। यो कस्तो बराबरी हो? पुँजी जति सबै 1%मा थुपार्ने। यस्तै हालत दक्षिण कोरियामा पनि छ। यही आर्थिक असमानतालाई मिहिन रूपमा प्रस्तुत गर्ने फिल्म हो प्यारासाइट। तसर्थ पनि आउनुहोस् प्यारासाइटको एक्सप्लेनेसन सुरु गरौँ। कहानी चार मानिसहरूको परिवारबाट सुरु हुन्छ, किमको परिवारबाट। यिनीहरू दक्षिण कोरियाको राजधानी सोलमा बस्छन्, एउटा सेमी बेसमेन्ट इलाकामा। घरमा किमसँगै किमकी पत्नी, छोरा र छोरी छन्। त्यो परिवारमा बुवाको नाम हुन्छ किटेक, आमाको नाम हुन्छ चुङसु, छोरीको नाम हुन्छ किजङ र छोराको नाम हुन्छ किवो। यिनीहरूको आर्थिक अवस्था एकदमै दयनीय भएको कारणले आफ्नो जीविका चलाउनको लागि यिनीहरूले पिज्जाको बक्सहरू बनाउने काम गर्छन्। तर घर खर्च चलाउनको लागि उनीहरूलाई यो काम छेउन टुप्पोको हुन्छ। फेरि एक दिन किउसँगै विश्वविद्यालयमा पढ्ने साथी उनीहरूको घरमा आउँछ। उसले किउलाई एउटा ढुङ्गा दिन्छ र भन्छ, यो ढुङ्गा तिम्रो लागि हजुरबुवाले पठाइदिनु भएको हो। त्यो ढुङ्गालाई एकदम खास मानिन्थ्यो र जोसँग त्यो ढुङ्गा छ उनीहरूको जीवन एकदम खुसी र सुखी हुन्छ भन्ने विश्वास गरिन्थ्यो। किउले आफ्नो साथीलाई आफ्नो आर्थिक अवस्थाको बारेमा बताउँछ, जुन त्यति राम्रो थिएन। अर्कोतिर साथीले भन्छ, म पढ्नको लागि विदेश जाँदैछु, मैले जुन केटीलाई ट्युसन पढाउँथे तिमीले उसलाई इङ्ग्लिसको ट्युसन पढाऊ। फेरि किउले भन्छ, म त कलेज जाँदिनँ, उनीहरूले पक्कै मलाई काम दिने छैनन्। र साथीले भन्छ, तिम्रो लागि मैले सिफारिस गरिदिनेछु, बरु तिमीले आफ्नो बहिनीसँग भनेर एउटा फेक डिग्री बनाऊ। किउको बहिनी एकदमै आर्टिस्टिक हुन्छ, तसर्थ उसले उसको लागि युनिभर्सिटीको डिग्री बनाइदिन्छ। फेरि किउ त्यो ठाउँमा जान्छ जहाँ उसले ट्युसन दिनु पर्थ्यो। त्यो घर एकदमै ठुलो र एकदमै सुन्दर हुन्छ। त्यो परिवार एकदमै धनी हुन्छ र त्यो परिवारको मुखियाको नाम हुन्छ पार्क। त्यो परिवारमा पनि चारजना सदस्यहरू हुन्छन्, श्रीमान, श्रीमती र दुईवटा सन्तान। सन्तानमध्ये एउटा छोरा हुन्छ र एउटी छोरी हुन्छन्। छोरीको नाम the high हुन्छ, जसलाई ट्युसन पढाउनु थियो। त्यहाँ एउटा नोकरानी पनि हुन्छ जो त्यो घरमा धेरै लामो समयदेखि काम गरिरहेकी थिए। किवोले एउटा डेमो क्लास दिन्छ जसमा दहाईको आमा पनि त्यहीँ बसेकी हुन्छन्। उनलाई किवोले पढाउने स्टाइल एकदमै राम्रो लाग्छ र उनले किवोलाई काम दिन्छन्। त्यही बेला किवोले थाहा पाउँछ त्यो परिवारमा भएको सानो बच्चा जसको नाम दसङ हुन्छ उसलाई पेन्टिङ गर्ने सोख हुन्छ। त्यो बच्चालाई पनि पेन्टिङ सिकाउनको लागि उनीहरूको प्यारेन्ट्सहरूले धेरै टिचरहरू हायर गरेका थिए, तर ती टिचरमध्ये कोही पनि पर्मानेन्ट भएर बसेका थिएनन्। किवोले सोध्छ, मेरी बहिनी एकदमै आर्टिस्टिक छन्, तसर्थ यो घरमा आर्ट टिचरको लागि मैले मेरी बहिनीलाई नै रिकमेन्ड गर्छु। त्यसपछि उसले दासङको आमासँग भन्छ, मेरो एउटी भतिजी एकदमै आर्टिस्टिक छन्, यदि तपाईँले चाहनुहुन्छ भने मैले बाबुलाई पढाउनको लागि उनलाई भन्न सक्छु। यस्तो गर्न दासङको आमा पनि राजी हुन्छन्। अर्को दिन कियोले आफ्नो बहिनीलाई जेसिका भनेर त्यो परिवारसँग परिचय गराउँछ। उसले साँचो नाम यसै कारण बताएको हुँदैन ताकि उनीहरूलाई थाहा नहोस् उनीहरू खासमा दाजुबहिनी हुन्। अब किजङ जेसिकाको नामले त्यो बच्चाको आर्ट टिचर बन्छ। उसले भन्छ, म आर्ट्स थेरापिस्ट पनि हो। यस्ता कुरा गरेर उसले दसङको आमालाई प्रभावित पार्छ। अब यी दुईजना दाजुबहिनी ती दुईजना दिदीभाइको टिचर भनेर काम गर्न सुरु गर्छन् र जब जेसिकाको पहिलो क्लास हुन्छ त्यसै बेला त्यो घरको मुखिया अर्थात् मिस्टर पार्क त्यो घरमा आउँछन् र उसले ड्राइभरलाई भन्छ, तिमीले जेसिकालाई घर छोडिदेऊ। उसले त्यस्तै गर्छ। ड्राइभरले जेसिकालाई घर छोड्न लैजान्छ, तर धेरै रात परिसकेको थियो। जेसिकाले ड्राइभरसँग भन्छ, तपाईँले मलाई मेट्रो स्टेसनमै ड्रप गरिदिनुहोस् र ड्राइभरले उसलाई त्यहीँ छोडिदिन्छ। र जेसिका जब कारमा बसेकी हुन्छ उसले जानी जानी आफ्नो प्राइभेट कपडा त्यही कारमा छोडेकी हुन्छ। त्यो ड्राइभर राम्रो मान्छे होइन भन्ने कुरा मालिकले थाहा पाओस् भन्ने हेतुले उसले यस्तो गरेकी हुन्छ। अर्को दिन जब मालिकले प्राइभेट कपडा भेटाउँछ तब उसले सोध्छ, मेरो अनुपस्थितिमा मेरो ड्राइभरले मेरो कारलाई गलत प्रयोग गरिरहेको छ र उसले यस विषयमा आफ्नो श्रीमतीसँग छलफल पनि गर्छ। उनीहरूलाई लाग्छ उनीहरूको ड्राइभर र टिचर जेसिका बीच चक्कर चलिरहेको छ र दासङको आमाले जेसिकासँग सोध्छ, हिजो तिमी सिधै घर गयौ? त्यसपछि जेसिकाले भन्छ, हिजो त म मेट्रो स्टेसनमा ओर्लेकी थिएँ। यस्तो उत्तरले घरकी मालिक नै सेटिस्फाइड हुन्छन् र उनले जेसिकालाई जान भन्छन् र यसपछि उनीहरूले आफ्नो ड्राइभरलाई नोकरीबाट निकालिदिन्छन्। जेसिकाले यो सबै यसै कारण गरिरहेकी हुन्छ ताकि उसले ड्राइभरको ठाउँमा आफ्नो बुवालाई एपोइन्ट गर्न सकोस्। त्यसपछि जेसिकाले भन्छ, मेरो बुवाको भाइ एकदमै राम्रो ड्राइभर हुनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ भने उहाँलाई एज अ ड्राइभर अपोइन्ट गर्न सक्नुहुन्छ। र फेरि उसले आफ्नो बुवालाई बुवाको भाइको ड्राइभर भनेर इन्ट्रोड्युस गराउँछ र यसरी उनीहरूको बुवाको पनि नोकरीको चाँजो पाँजो मिल्छ। अब यिनीहरू तिनैजना त्यो एउटै घरमा नोकरी गर्न थाल्छन्। उनीहरू एकदमै अन्जान बनेर काम गरिरहेका हुन्छन् ताकि उनीहरूको मालिकलाई उनीहरू नातेदार हुन् भनेर थाहा नहोस्। फेरि हामीले अर्को सिनमा देख्छौँ जब किउले दहाईलाई ट्युसन पढाइरहेको हुन्छ तब उनीहरू बिस्तारै बिस्तारै एकअर्कामा नजिकिन थाल्छन्, अर्थात् एकअर्कालाई मन पराउन थाल्छन्। अर्कोतिर किउ र किजङले त्यही घरमा आफ्नो आमालाई पनि नोकरी दिलाउनको लागि प्रपञ्च रच्न थाल्छन्। र यसो गर्नको लागि उनीहरूले त्यो घरमा पहिलेदेखि काम गरेकी नोकरीलाई कामबाट निकाल्नु थियो, तर यसो गर्नु त्यति सजिलो थिएन। त्यसपछि उनीहरूले एउटा प्लान बनाउँछन्। त्यसपछि उनीहरूले एउटा विशेष प्रकारको फलको बाहिरपट्टि भएको जुसले नोकर्नीलाई एलर्जी गराउने प्रयत्न गर्छन् र उनीहरू सफल पनि हुन्छन्। आफूलाई एलर्जी भएको थाहा पाएर नोकर्नी हस्पिटल जान्छ, तर त्यही हस्पिटलमा किउको बुवा पनि हुन्छ र उसले त्यहाँ एउटा सेल्फी लिन्छ र त्यसमा उसले त्यो नोकर्नीलाई पनि देखाउँछ। फेरि ऊ आफ्नो मालिकनीसँग सपिङको लागि जान्छ र मौका छोपेर उसले आफ्नो फोनमा भएको फोटो मालिकनीलाई देखाउँछ। उसले भन्छ, आज मैले हाम्रो नोकर्नीलाई हस्पिटलमा देखेको थिएँ, मैले एउटा सेल्फी लिँदै गर्दा ऊ पनि त्यो सेल्फीमा कैद भई। उसले मलाई त देखिन, तर मैले उसलाई देखिरहेको थिएँ र संयोगवश उसको र डाक्टर बीचको कुरा पनि मैले सुने। हाम्रो नोकर्नीलाई टिभी रहेछ, तर उसको मालिकनीले यस कुरामाथि विश्वास गर्दिन। फेरि उसले आफ्नो छोरालाई एउटा म्यासेज पठाउँछ र म्यासेजमा लेख्छ, अब हामी 3 मिनट भित्रैमा घरमा आउँदैछौँ। र त्यो म्यासेज पढ्ने बित्तिकै फेरि किउले त्यो फलको जुस निकालेर त्यो मालिकनीको शरीरमा छर्किदिन्छ। त्यो जुसको कारणले गर्दा नोकर्नीलाई लहरे खोकी लाग्न थाल्छ र ठ्याक्कै त्यसै बेला मालिकनी पनि घरमा आउँछ। नोकर्नीले एउटा टिस्यु प्रयोग गर्छ र त्यसलाई डस्टबिनमा फ्याँकिदिन्छ। अर्कोतिर ड्राइभर त्यो डस्टबिनतिर जान्छ। मालिकनीले नदेख्ने गरी उसले त्यो टिस्युमाथि टोमेटोको सस छर्किदिन्छ। त्यसपछि उसलाई बल्ल विश्वास हुन्छ, मेरो ड्राइभरले ठिकै भनेको थियो, मेरो नोकर्नीलाई टिभी छ। र उसले ड्राइभरलाई आग्रह गर्दै भन्छ, तिमीले यो कुरा मालिकलाई नभन, मालिकलाई थाहा भयो भने उहाँ एकदमै रिसाउनुहुनेछ। र मालिकनीले त्यो नोकर्नीलाई पनि घरबाट निकालिदिन्छ र उनीहरूको ड्राइभरले आफ्नै श्रीमतीलाई कुकको रूपमा इन्ट्रोड्युस गराइदिन्छ र यसरी त्यो परिवारका चारैजना पार्क परिवारमा काम गर्न थाल्छन्। उनीहरू चारजनाले एउटै परिवारमा काम गर्छन्, तर उनीहरू आफन्त हुन् भनेर भनकसम्म पनि हुन दिँदैनन्। एकदमै चलाकीपूर्ण तरिकाले उनीहरूले आफ्नो नाम परिवर्तन गरेर त्यहाँ बसिरहेका थिए र यसरी उनीहरूको आर्थिक अवस्था पनि बदलिन्छ। अब उनीहरूले राम्रो मिठो खान सक्थे, राम्रो लुगा लाउन सक्थे। यसै गरी एक दिन दसङको बर्थडे आउँछ र उनीहरू बर्थडे सेलिब्रेट गर्नको लागि एउटा पिकनिकमा जाने फैसला गर्छन् र घरबाट निस्किन्छन्। अब घरमा किमको परिवारका चारजना सदस्य मात्रै हुन्छन्। उनीहरूले घरभित्रै पार्टी गर्न थाल्छन्। उनीहरूले मजाले इन्जोय गरिरहेका हुन्छन्, तर ठ्याक्कै त्यसै बेला ढोकाको घन्टी बज्छ। उनीहरूले सिसी क्यामेराबाट हेर्छन्, त्यहाँ पुरानी नोकर्नी हुन्छ। उसले भन्छ, मेरो केही महत्त्वपूर्ण सामान भित्रै छोडिएको छ, कृपया म त्यो लिन चाहन्छु, केही समय ढोका खोलिदिनुहोस्। जुनसुकले उसलाई भित्र आउन दिन्छ र त्यो पुरानो नोकर्नी बेसमेन्टमा जान्छ। धेरै समय बितिसक्दा पनि त्यो आइमाई बाहिर आउँदैन। तसर्थ जुनसुक भित्र के रहेछ भन्दै हेर्न जान्छ। तब उसले देख्छ त्यो आइमाईले एउटा ठुलो दराजलाई धकेलिरहेकी छ। त्यो उसले हल्लाउनै सकिरहेको हुँदैन, किनकि त्यसको तलपट्टि एउटा प्लेट फसेको हुन्छ। जुनसुकले त्यो प्लेट निकालिदिन्छ र अलमारी आफ्नो ठाउँबाट सर्छ। खासमा त्यो अलमारीको पछाडिपट्टि एउटा लुकेको बाटो हुन्छ। जुनसुक पनि यहाँभित्र के रहेछ भन्दै आइमाईलाई पछ्याउँदै भित्र जान्छ। तब उसले देख्छ त्यहाँ त एउटा लोग्ने मान्छे छ। खासमा त्यो लोग्ने मान्छे पुरानी नोकर्नीको श्रीमान हुन्छ। पुरानी नोकर्नीले आफ्नो पतिलाई यहाँ करिब 4.5 वर्षदेखि लुकाएर राखिरहेकी हुन्छ। अर्कोतिर पार्क फ्यामिलीलाई यो कुरा थाहा हुँदैन, किनकि त्यो नोकर्नी पार्क फ्यामिलीले त्यो घर किन्नुभन्दा पहिले अर्को जुन मालिक थियो उनीहरूकोमा पनि काम गरेकी हुन्छ र खासमा त्यो बेसमेन्टको बारेमा सायद अघिल्लो मालिकलाई पनि थाहा थिएन। उसले आफ्नो श्रीमानलाई यहाँ यसै कारण लुकाएर राखेकी हुन्छ ताकि उनीहरूमाथि धेरै ऋण हुन्छ र त्यो ऋण चुक्ता नगरिकन ऊ बाहिर कतै देखियो भने जो कसैले उसलाई मार्न सक्थ्यो। त्यसपछि त्यो पुरानो नोकर्नीले जुनसुकसँग भन्छ, तपाईँले हप्तामा एकचोटि मेरो श्रीमानलाई खाना दिने गर्नुहोस्, यसको बदलामा म जति सक्छु तपाईँलाई पैसा पनि दिनेछु। तर जुनसुकले यो गर्न इन्कार गरिदिन्छ र पुलिसलाई फोन गर्ने धम्की पनि दिन्छ। अर्कोतिर कृपया यस्तो नगरिदिनुहोस् भन्दै पुरानी नोकर्नीले हात जोडेर भिख मागिरहेकी हुन्छ। जुनसुकको छोरा र छोरीले पनि सिँढीबाट कानले ठनासेर यो कुरा सुनिरहेका हुन्छन्। त्यसै बेला ती तीन मध्ये कसैको खुट्टा चिप्लिन्छ र उनीहरू तिनैजना तल आउँछन्। यो देखेर पुरानो नोकर्नीले भिडियो बनाउन थाल्छ। त्यसै बेला किउले भन्छ, बुवा मेरो खुट्टा। यो पनि भिडियोमा रेकर्ड हुन्छ। त्यसपछि त्यो पुरानी नोकर्नीलाई पनि थाहा हुन्छ यी चारजना एउटै परिवारका मान्छे हुन् र चलाकीपूर्ण तरिकाले यिनीहरू चारैजना एउटै ठाउँमा काम गरिरहेका छन्। यो भिडियो उसले घरको मालिकिनलाई सेन्ड गरिदिन्छु भन्छ। जुनसुकले यस्तो नगर्नु होला भन्ने आग्रह गर्न थाल्छ। पुरानी नोकर्नीले आफ्नो श्रीमानलाई लिएर माथि आउँछ र उसले ती चारैजनालाई भन्छ, तिमीहरूले आफ्नो हात माथि राखेर उभिराख। ती चारैजना मान्छेहरूले त्यसै गर्छन् र उसले तिनीहरूको पनि भिडियो बनाइदिन्छ। साथमा उसले उनीहरूले पार्टी गरिरहेको टेबलको भिडियो पनि बनाइदिन्छ। अर्कोतिर ती चारैजनाले एकैचोटि ती दुईजनामाथि हमला गरिदिन्छन् र त्यो मोबाइल खोसेर त्यसमा भएको भिडियो डिलिट गरिदिन्छन्। उनीहरूले आपसमा लडाइँ गरिरहेकै बेला टेलिफोनको घन्टी बज्छ। जुनसुकले फोन उठाउँछ। त्यो फोन घरकी मालिकनीको हुन्छ। उसले भन्छ, मुसलधार वर्षाको कारणले हाम्रो ट्रिप क्यान्सल भएको छ, अब हामी 8 मिनटभित्रै घरमा आउँछौँ र मालिकनीले खाना बनाइदिन पनि भन्छ। अब 8 मिनटभित्रै उनीहरूले त्यो सारा सामान जस्ताको त्यस्तै राख्नुपर्ने थियो। फोनमा कुरा हुँदै गर्दा ती तीनजनाले ती दुईजनाको मुख बन्द गरिरहेका हुन्छन् र उनीहरूले ती बुढा र बुढीलाई बाँधेर बेसमेन्टमै लगेर छोडिदिन्छन् र माथि आएर धमरधुस्त लाएर सफा गर्न थाल्छन्।
र ठ्याक्कै 8 मिनट बित्दा नबित्दै त्यो फ्यामिली घरमा आउँछ। अर्कोतिर उनीहरूले जसो तसो घरको सफाइ गरेर भ्याएका हुन्छन्। पार्क फ्यामिलीलाई अलिकति पनि अन्देशा हुँदैन उनीहरू यहाँ आउन भन्दा यो घरमा के घटिरहेको थियो भनेर। जुनसुक बाहेक सबैजना टेबल मुनि लुकेर बसेका हुन्छन्, किनकि त्यो बेलामा जुनसुक मात्रै त्यहाँ देखिनु पर्थ्यो। खाना खाँदै गर्दा घरकी मालिकनीले जुनसुकसँग भन्छी, एक दिन मेरो छोरा बर्थडे केक खानको लागि उठेको थियो, तब उसले एक भूतलाई देखेको थियो। खासमा त्यो भूत नभएर त्यही पुरानी नोकर्नीको श्रीमान थियो, तर यिनीहरूलाई लाग्छ सायद त्यो कुनै भूत थियो। पानी परिरहेको हुन्छ, तर उनीहरूको छोरा दसङले भन्छ आज म बाहिरै सुत्छु र ऊ टेन्ट लिएर बाहिर जान्छ। अर्कोतिर दसङको बुवा र मम्मी पनि हलमै सुत्छन् ताकि उनीहरूले रातभर छोरामाथि नजर राख्न सकुन्। उनीहरू सुत्दै कुरा गरिरहेका हुन्छन्, तर त्यही टेबल मुनि किमको फ्यामिली पनि हुन्छ। त्यही बेला मिस्टर पार्कले भन्छ, हाम्रो ड्राइभरको शरीरबाट अनौठो किसिमको दुर्गन्ध आउँछ, त्यो गन्ध सहन त असम्भव छ। उसले ठिकै पनि भनेको हुन्छ, किनकि किमको परिवार जुन इलाकामा बस्थे त्यो एकदमै फोहोर इलाका हुन्छ। त्यहाँ मान्छेले बाटैमा टोयलेट गर्थे, बाटैमा फोहोर फालिदिन्थे। यसै कारण त्यो परिवारका सबै सदस्यको कपडाबाट एउटा अनौठो किसिमको गन्ध आउँथ्यो। यो सब कुरा त्यो टेबल मुनि लुकेकाहरूले पनि सुनिरहेका हुन्छन्। यो सुनेर उनीहरूलाई धेरै नरमाइलो लाग्छ, किनकि एक दिन उनीहरूको कान्छो छोरा दसङले पनि भनेको थियो, हाम्रो ड्राइभर अङ्कल र किचनमा काम गर्ने अन्टीको कपडाबाट एउटै खालको स्मेल आउँछ। र उनीहरूले आफ्नो साबुन र टावल बदल्ने कोसिस गर्छन्। यसबाट पनि केही फाइदा हुँदैन, किनकि जुन त्यो गन्ध थियो त्यो त उनीहरूको शरीरको गन्ध थिएन, त्यो ठाउँको गन्ध थियो जहाँ उनीहरू बस्ने गर्थे। जब मिस्टर पार्क र उसकी श्रीमती सुत्छन् तब उनीहरू त्यो टेबल मुनिबाट निस्केर आफ्नो घरतर्फ दौड्छन्। बाहिर एकदमै मुसलधारे वर्षा चलिरहेको हुन्छ। जब उनीहरू आफ्नो घरमा पुग्छन् तब उनीहरूले देख्छन् उनीहरूको घर त पानीले जलमग्न छ। घरको झ्याल खुलै भएको कारणले बाहिरबाट सबै पानी भित्र आउँछ र उनीहरूको घर अब बस्न लायक पनि हुँदैन। त्यसै रात उनीहरू एउटा ठाउँमा जान्छन्, त्यहाँ धेरै मान्छेहरू सुतेका हुन्छन् र उनीहरूले पनि त्यो रात त्यहीँ बिताउँछन्। अर्को सिनमा किजङलाई घरको मालिकनीको फोन आउँछ। उसले भन्छी, भोलि हाम्रो छोराको बर्थडे हो, हामीले पार्टी राख्दैछौँ, तपाईँ उसको टिचर हो, तसर्थ तपाईँ आउनुभयो भने हामीलाई धेरै खुसी लाग्नेछ। उसले किउलाई पनि त्यही भनेर बोलाउँछ। फेरि ऊ बजारमा सपिङ गर्न जान्छ र जब ऊ गाडीमा बसिरहेको हुन्छ तब उसले ड्राइभरको शरीरबाट एउटा अजीब किसिमको दुर्गन्ध आइरहेको चाल पाउँछ र उसले आफ्नो नाकमा हात राखिदिन्छ। यस्तो देखेर ड्राइभरलाई एकदमै नराम्रो लाग्छ। उसले चाहन्न कि मानिसहरूले यस कुरामा यस्तो रियाक्ट गरून्। एकातिर पार्टी चलिरहेको हुन्छ र अर्कोतिर किउ र दहाई माथिल्लो कोठामा हुन्छन्। किउले दहाईसँग सोध्छ, तिमीलाई लाग्छ हामी यीमध्ये एक हौँ? किउले जवाफमा यस भन्दै आफ्नो टाउको हल्लाउँछ, तर किउलाई लाग्छ ऊ यिनीहरूमध्ये एक होइन। यदि बेसमेन्टमा बाँधेर राखिएका दुईजना मान्छेहरू माथि आए भने यिनीहरूको पर्दाफास हुनेछ र उनीहरूले आफ्नो नोकरीबाट पनि हात धुन पर्नेछ। र उसले केही सोच्दै साथीले दिएको त्यो ढुङ्गा झोलाबाट निकाल्छ। उसले त्यो ढुङ्गालाई बोकेर बेसमेन्टतिर जान्छ जहाँ पुरानी नोकर्नी र उसको श्रीमान छन्। त्यो पुरानी नोकर्नीको एक रात पहिले नै मृत्यु भइसकेको थियो, किनकि जब उसको हात बाँधेर उनीहरूले उसलाई तल लिएर गएका थिए तब ऊ दौड्दै माथि आउने प्रयास गरेकी थिए। त्यसै बेला जुनसुकले उसलाई लात्ताले हानेकी थिए। ऊ गुल्टिँदै गुल्टिँदै तल झरेकी थिए, जसकारण उसको टाउको ठोकिएर ऊ त्यही मरेकी हुन्छ। यी चारैजनालाई पनि त्यो कुराको बारेमा थाहा हुँदैन कि ऊ तल जान्छ र उसको हातमा त्यही ढुङ्गा हुन्छ। एक्कासी उसको हातबाट त्यो ढुङ्गा खस्छ र किउले जसोतसो त्यो ढुङ्गालाई फेरि आफ्नो हातमा उठाउँछ। उसले खासमा ती दुवैजनालाई मार्न आएको थियो ताकि उनीहरूको जुन राज छ त्यो कसैलाई थाहा नहोस्, किनकि उसले आफ्नो परिवारलाई बचाउनको लागि जे पनि गर्न तयार थियो। ऊ बिस्तारै बिस्तारै अगाडि बढ्छ। अर्कोतिर त्यो पुरानो नोकर्नीको श्रीमानले आफूलाई खोलिसकेको हुन्छ र उसले एउटा तार किउको घाँटीमा फसाउँछ र उसलाई लतार्दै लतार्दै लैजान्छ। उसले त्यो रस्सीलाई एक ठाउँमा अड्काउँछ र त्यही ढुङ्गा उठाउँछ। उसले किउलाई ढुङ्गाले हानेर मार्नै थालेको हुन्छ, तर किउ जसोतसो त्यहाँबाट भाग्छ। तर उसको घाँटीमा रस्सी बाँधिएको कारणले ऊ धेरै भाग्न सक्दैन र पछाडिबाट पुरानो नोकर्नीको श्रीमानले त्यही ढुङ्गाले उसलाई हानेर एकदमै घाइते बनाइदिन्छ र ऊ पार्टी भइरहेको ठाउँमा जान्छ। तब उसले किजङलाई देख्छ। ऊ केक लिएर दसङतर्फ गइरहेकी हुन्छ। उसले किजङलाई चिन्छ र दौड्दै गएर किजङको छातीमा चक्कु रोपिदिन्छ। यसकारण किजङ पनि नराम्ररी घाइते हुन्छ। किजङको बुवाले उसको घाउलाई दबाएर रगत रोक्ने प्रयास गर्छन्। अर्कोतिर जुनसुकले देख्छ उसले त आफ्नो छोरीमाथि हमला गरिसकेको छ, तसर्थ जुनसुक उसमाथि झम्टिन जान्छ र जुनसुकले उसको पेटमा चक्कु रोपिदिन्छ। अर्कोतिर घरको मालिकले चाबी लिन चाहन्छ जुन त्यही मान्छेको नजिकै हुन्छ र जब उसले त्यो चाबी निकाल्दै गर्छ तब उसलाई असह्य दुर्गन्ध महसुस हुन्छ र उसले हातले नाक थुनेरै भए पनि त्यो चाबी निकाल्छ र जब उसको ड्राइभरले यस्तो देख्छ तब उसको अनुहारको हाउभाउ बदलिन्छ। उसले त्यही चक्कु उठाउँछ र त्यही चक्कुले उसको मालिकमाथि हमला गरिदिन्छ। उसले यो यसै कारण गरेको हुन्छ किनकि मालिकलाई कारको चाबी चाहिएको थियो ताकि उसले आफ्नो बेहोस छोरा दसङलाई हस्पिटल लैजान सकोस्। र अर्कोतिर उसको आफ्नै छोरी पनि मरिरहेकी हुन्छ र उसको छोरीको बारेमा उसको मालिकलाई कुनै चिन्ता छैन। किटेकले आफ्नो मालिकलाई एकदम अनौठो तरिकाले हेरिरहेको हुन्छ, किनकि मालिकले जब पुरानो नोकर्नीको शरीरको तलबाट चाबी निकालिरहेका थिए तब उनले अनौठो तरिकाले आफ्नो नाक बन्द गरेका थिए। यो देखेर उसलाई एकदमै नरमाइलो लाग्छ, किनकि उसको शरीरबाट पनि ठ्याक्कै त्यस्तै गन्ध आइरहेको थियो। र यसरी उसले त्यो पुरानो नोकर्नीको श्रीमानलाई बरु आफ्नो मान्छ र उसलाई यो कुराको पनि एहसास भइसकेको हुन्छ कि धनी मानिसहरूले हामी गरिबहरूलाई दुत्कार्छन्, हेयको दृष्टिले हेर्छन्। उनीहरूको यस्तो दृष्टिकोण देखेर उसले आफ्नै मालिकलाई चक्कु हानेको हुन्छ र त्यसपछि उसको ड्राइभर कतै हराउँछ। अर्कोतिर किजङ मर्छ, तर किउ बच्छ, तर उसलाई मानसिक रूपमा केही समस्या आउँछ। फेरि ती आमा छोरामाथि धोकाधडी र जालसाजीको केस लाग्छ, तर अदालतले उनीहरूलाई कुनै सजाय दिँदैन, केही चेतावनी दिन्छ र उनीहरूलाई छोडिदिन्छ। पार्क परिवारले त्यो घर बेचिदिन्छन्। अर्कोतिर जर्मन परिवारले त्यो घर किन्छन्। उनीहरूले त्यो घरको इतिहासबारे जान्दैनन् र त्यसको बेसमेन्टमा आजसम्म पनि किटेक हुन्छ, अर्थात् किउको बुवा। खासमा किटेकले आफ्नो मालिकलाई मारिसकेपछि त्यही बेसमेन्टमा गएर लुकेको हुन्छ र अर्कोतिर उसले मोर्स कोड मार्फत अर्थात् लाइट अन अफ गरेर बाहिर सन्देश दिने प्रयास गरिरहन्छ। खासमा उसले आफ्नो छोरालाई आजसम्म पनि ऊ त्यहाँ छ र जिउँदैछ भनेर म्यासेज पठाउन चाहन्छ। मोर्स कोड खासमा एक प्रकारको सिग्नल हो जस मार्फत मानिसहरूले आपसमा कम्युनिकेट गर्न सक्छन्। उसले बल्बलाई भिन्न भिन्न समयमा अन अफ गरेर सन्देश पठाउने कोसिस गरिरहन्छ। धेरै दिनपछि उसको छोरा किउले संयोगवश त्यो बल्ब अन अफ भइरहेको देख्छ र त्यो बल्ब अन अफ गर्दै गर्दा उसले एउटा प्रकारको कोड पाउँछ र उसले त्यो कोडलाई डिकोड गर्छ र यसरी उसले थाहा पाउँछ उसको बुवा आजसम्म पनि जिउँदै हुनुहुन्छ र त्यो बेसमेन्टमा हुनुहुन्छ र उसलाई उनीहरूले मिस्टर पार्कको परिवारलाई मारेकोमा पछुतो पनि हुन्छ। यसरी ऊ मिस्टर पार्कको फोटो छेउ गएर माफी पनि माग्छ। अर्को सिनमा किउले भन्छ, एक दिन मैले धेरै पैसा कमाउनेछु र जसरी पनि त्यो घर किन्नेछु। र उसले अगाडि भन्छ, बुवा यदि मैले त्यो घर किनेँ भने तपाईँले केही पनि गर्नु पर्दैन, मात्रै त्यो बेसमेन्टबाट माथि आए हुन्छ। अर्को सिनमा उसले त्यो घर खरिद गरिरहेको देखाइन्छ र किटेक त्यो बेसमेन्टबाट बाहिर आइरहेको हुन्छ अनि आफ्नो परिवारसँग भेट्छ। तर यो एउटा सपना मात्रै हुन्छ, एउटा कल्पना मात्रै हुन्छ, खासमा यस्तो केही भएको हुँदैन र यहीँनिर यो फिल्म सकिन्छ।